रवि, म कसरी पत्याउँ तिमी अपराधी हौ भनेर? साउदीको कोठीबाट गुहार मागिरहेकी एउटी नेपाली चेलीको आँसु पुस्ने रवि, दलालको पन्जामा परेर लुटिएको गाउँले केटो, सेवाग्राहीलाई टेबल मुनिबाट हात थापेर ठग्ने लुट्ने कर्मचारी, विदेशी कम्पनीले तलब नदिएर घर न घाटको बनाएका नेपाली आमाका सपुतहरूलाई उद्धार गर्ने रवि, राजदूत र दूतावासका कर्मचारीहरूको लापरवाहीको धज्जिया उडाउने रवि, आफ्नो ज्यान हत्केलामा राखेर अर्को ज्यानका लागि 24 घण्टा नसुती चिन्तन गर्ने रवि, म कसरी पत्याउँ तिमी अपराधी हौ भनेर? भन्नेले भन्छन् अमेरिका बस्न सकेन, फस्ने भएर फर्क्यो, भाग्यो। अमेरिका बस्न नसके क्यानाडा, अस्ट्रेलिया जान्थ्यो होला, फेरि अर्को जीवन सुरु गर्थ्यौ होला, आफ्नै जिन्दगी र आफ्नै खुसीमा रमाउँथ्यौ होला। यो सतीले सरापेको देश किन फर्किन्थ्यौ? तिम्रो मुटुको कुनामा नेपाल आमाको माया कहीँ कतै थियो र त फेरि यही देशमा आएर प्राण हत्केलामा राख्यौ। म कसरी पत्याउँ तिमी अपराधी हौ भनेर? म कल्पना कसरी गरौँ, कसरी मन्दिरका देउतामाथि अविश्वास गरौँ जसलाई करोडौँले पुजिरहेका छन्, उही अपराधी हो भनेर म कसरी निर्धक्क बोल्न सकौँ? म कसरी पत्याउँ तिमी अपराधी हौ भनेर? एउटा दियो बलेको थियो आशाको, एउटा बिरुवा हुर्केको थियो सुन्दरताको, एउटा कर्म जन्मिरहेको थियो सिस्टमको, एउटा सपुत जन्मिरहेको थियो नेपाल आमाको। निमोटिदिए। म कसरी पत्याउँ तिमी अपराधी हौ भनेर? रवि, तिमी साँच्चै फस्यौ वा उम्केर पनि कमजोर भयौ र बाटो बिरायौ भने अब कसले देला गुहार ठगिएका नेपालीलाई? अब कसले आशा जगाइदेला तिम्रो मुहार हेरेर प्रतीक्षा गरिरहेका जनतालाई? यतिसम्म तिमी मन मस्तिष्कमा बसेका थियौ कि म कसरी पत्याउँ तिमी अपराधी हौ भनेर? तर म एउटा कुरामा खुसी छु रवि, यदि तिमी हत्यारा नै साबित भयौ भने कारागारमा सुरक्षित त रहन्छौ। यदि तिमी न्याय पाएर छुट्यौ भने अब अपराधको शिकार तिमी हुँदैनौ भनेर म कसरी विश्वास गरौँ? भन्दैछ दुनियाँ तिमीलाई हत्यारा, तर रवि म कसरी पत्याउँ तिमी अपराधी हो भनेर? यो लेख लिएका थियौँ नकुल ढकाल नवीनको फेसबुकबाट। कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र जाँदा जाँदै हामी यो पनि भन्न चाहन्छौँ कि न हामी कसैको समर्थक हौँ, न हामी कसैको विरोधी हौँ। हामीले भेटाएका लेख रचना हामीले तपाईँमाझ प्रस्तुत गरेका हौँ।